यो सृष्टि छोडेर दृष्टिमा लाग्न पाऊँ भनेर म।
नमस्कार, कार्यक्रम जीवन चक्रबाट प्रमिला सुवेदी र पूर्णचन्द्र घिमिरेको।
कार्यक्रम जीवन चक्र हरेक हप्ता मंगलबार दिउँसो 4:30 बजेदेखि 5 बजेसम्म रेडियो नेपालबाट प्रसारण हुने गर्दछ। हामी यो कार्यक्रममा जीवनका धेरै वसन्तहरू व्यतीत गरिसक्नुभएका वृद्ध वृद्धाहरूलाई समेट्ने गर्दछौं कार्यक्रम जीवन चक्रमा।
श्रोता, घडीको सुई जसरी घुमिरहेको हुन्छ त्यही गतिमा मानिसको जिन्दगी अगाडि बढिरहेको हुन्छ। जब मानिस यस धरतीमा जन्मन्छ, ऊ बालक, युवा हुँदै वृद्ध अवस्थामा पुग्दछ। यसरी वृद्ध अवस्थासम्म पुग्दा उसका जीवनमा थुप्रै उतार चढावहरू आइसकेका हुन्छन्। कहिले हाँसो, कहिले आँसु, कहिले सुख, कहिले दुःख, कहिले रमाइलो, कहिले नरमाइलो, यस्ता थुप्रै क्षणहरू उनीहरूले व्यतीत गरिसकेका हुन्छन्। तिनै जीवनमा भोगेका यी पलहरू पछिल्लो समयका व्यक्तिहरूका लागि शिक्षा दिने किसिमका पनि हुन सक्दछन्। कति प्रसंगहरू त रमाइला र अनौठा पनि हुन सक्छन्। यी सबैको संगालोयुक्त कार्यक्रम हो कार्यक्रम जीवन चक्र।
समाजमा विभिन्न प्रकारका मानिसहरू बसोबास गर्ने गर्दछन्। सबै मानिसहरू एकै प्रकारका हुँदैनन्। श्रोतावृन्द, अझ हाम्रो जस्तो शिक्षाको विकास नभइसकेको मुलुकमा नैतिकताको ज्ञान सबैमा नहुन सक्छ। हुन त हामी नेपालीहरू आमा, बाबा, गुरु एवं आफूभन्दा मान्यजनप्रति आदर सत्कार गर्ने गर्दछौं, तर यो व्यवहार भने सबैमा लागू नहुन सक्छ। कतिपय मानिसहरू आफ्नो कर्तव्य र दायित्व बोध नगर्ने किसिमका पनि हुन सक्छन्, जसका कारण वृद्ध वृद्धाहरू अपहेलित र उपेक्षित भएको पनि हामीले देखेका छौं। वास्तवमा वृद्ध वृद्धाका लागि राज्यका तर्फबाट पनि खासै पहल हुन सकेको पनि देखिँदैन। कतिपय वृद्ध वृद्धाहरू रुँदै रुँदै दिनहरू व्यतीत गरिरहेका छन्। ती सबैको आवाज मुखरित हुने कार्यक्रम हो जीवन चक्र।
मानिस मरणशील प्राणी हो। जन्मेपछि मर्नु प्रकृतिको शाश्वत नियम हो। यो कुरालाई सबैले मनन गर्नै पर्छ। यो कुरा मनमा लियो भने मानिसमा अहंकारको भावना हराउँछ। अहंकारका कारण मानिस सदाचारी परोपकारी बन्न सकिरहेको हुँदैन। जब मानिस सदाचार र परोपकारी बन्छ तब उसले कर्तव्य बोध गर्छ र दयालु हुन्छ। तब उसले वृद्ध वृद्धा दीन दुखीहरूको सेवा गर्न थाल्छ। यसो भयो भने वृद्ध वृद्धाहरूको सम्मान हुन्छ। उनीहरूको ज्ञानलाई, सिपलाई समाज विकासमा लगाउन सकिन्छ। उनीहरूको प्रत्येक बोली प्रेरणादायी हुन्छ, समाज एवं व्यक्ति हितमा हुन्छ, जसका कारण सुन्दर समाज निर्माण गर्न सकिन्छ। यही सुन्दर समाज निर्माण गर्ने एउटा अभियान हो कार्यक्रम जीवन चक्र।
श्रोता, कार्यक्रम जीवन चक्रमा हामी जीवनको उत्तरार्धतिर पुग्नुभएका वृद्ध वृद्धाहरू, हाम्रो समाजमा सरकारी काम र जिम्मेवारीबाट अवकाश लिनुभएका व्यक्तिहरूको काम गर्दाको अनुभव, जीवनको यौवन अथवा युवा अवस्थामा गर्नुपर्ने कामहरूका सन्दर्भमा कुराकानी गर्नेछौ। यी यस्ता अनुभवहरू सुन्ने सुनाउने कार्यक्रम हो कार्यक्रम जीवन चक्र। श्रोताहरू, रेडियो नेपालको स्टुडियोमा हामीसँग सत्यवती लक्ष्मी तिवारी आमा हुनुहुन्छ। उहाँ 61 वर्षको उमेरसम्ममा पनि कार्यक्रम जीवन चक्रलाई रेडियो मार्फत उहाँले सुनेर र जीवन चक्रमा आफू सहभागी हुनको लागि हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दै कार्यक्रम सुरु गरौं। आमा नमस्कार।
नमस्कार।
यहाँको शुभ नाउँ यहाँकै आवाजमा दिनुहोस् न त आमा।
सत्यवती लक्ष्मी तिवारी।
सत्यवती लक्ष्मी तिवारी।
हजुर।
यहाँको घर कहाँ पर्यो नि?
मेरो बेगनास।
बेगनासमा।
हजुर।
यहाँको कर्मस्थान बेगनास हो।
हजुर।
यहाँको जन्मस्थान कहाँ नि?
जन्मस्थान माझगाउँ, कास्की माझ।
कास्कीको माझगाउँमा हो। अनि आमा, अब 61 वर्षको उमेरमा पनि कार्यक्रम रेडियो नेपाल सुनेर कार्यक्रम जीवन चक्रमा भाग लिनको लागि यहाँ रेडियोमा आउनु भएको छ। यसको लागि हामी असाध्यै खुसी भएका छौं। यो कार्यक्रम जीवन चक्र भनेको तपाईहरू जस्तै वृद्ध वृद्धाको लागि तयार गरिएको कार्यक्रम हो। त्यसैले हामीहरू कार्यक्रम जीवन चक्रका युनिटहरू असाध्यै खुसी छौं। र आमा, यहाँको बाल्य अवस्था कसरी बित्यो नि?
बाल्य अवस्था अब मलाई अब चाहिँ भगवान्ले उतिखेर देखाउनु त म 4 वर्षदेखि त यहाँ चाहिँ मैले अब उसमा गर्छु के अरे, अब हजुरले विश्वास गर्ने नगर्ने त आफै जान्ने। 4 वर्षदेखि त मलाई मेरो आमाहरूले उपास्ने, पूजापाठ गर्ने गरेको देख्दाखेरि मलाई उहाँले भगवान्ले चाहिँ अब लगाइदिए कि के गरे नि, मलाई फुल बगान गर्न मन लाग्यो, मलाई उपास गर्न मन लाग्यो, यस्तै यस्तैमा बस्न मन लाग्यो मलाई 4 वर्षदेखिकै
हजुर हजुर हजुर। सानै उमेरदेखि नै भगवानप्रति आस्था हुनुहुन्छ।
भगवानपट्टि
कुन भगवानलाई बढी आस्था गर्नुहुन्छ?
अब सानैदेखि त मैले अब चाहिँ सृष्टि गर्ने ब्रह्म विष्णु।
शिव शङ्कर ब्रह्म विष्णु महेश्वर, उहाँलाई चाहिँ सत्यादेवी पार्वती, सत्यादेवी महाकाली महावीर वीरभद्राय नमः, उहाँको चाहिँ आधार मैले बचपनदेखि नै गर्दै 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 गएँ।
सृष्टिकर्ता।
गर्दै जाँदाखेरि अहिले 4 वर्षदेखिको मेरो आमा बुवाले गरेको देख्दा देख्दै म 4 वर्षदेखि त अथवा अहिले त मैले बोल्दामा 4 वर्षदेखि त के गरेको होला भन्ने कुरो त्यसलाई होला, त्यो होइन।
हजुर
मलाई परमात्माले 4 वर्षदेखि त बकाइदिनु भयो।
हजुर।
मैले
अनि आमा, बाल्य अवस्था त यहाँको पूजापाठमा जति बेला यहाँले जान्नुभयो त्यति बेलादेखि आमाले गरेको पूजापाठ अनि उपासना, भगवान प्रतिको आस्था प्रति यहाँले पनि त्यसैलाई मध्यनजर गर्दै भनौँ, भगवान प्रति आस्था भएर यहाँले शिव पार्वतीलाई बढी पूजा गर्नुहुन्छ, त्यसैले पनि होला आफ्नो नाम सत्यवती पनि राख्नु भएको हो आमा?
सत्यवती हो।
हजुर। अनि आमा, यहाँको बाल्य अवस्था त पूजापाठमा नै बित्यो भने युवा अवस्था कसरी बित्यो नि?
यो अवस्था त अब उति बेला 4 बजेदेखिको गर्दै जाँदाखेरि अब चाहिँ 8 सालदेखि त मैले नृत्यमा लाएँ।
हजुर
घरको आमाहरूको पनि सेवा गरेँ, आफ्नो दृष्टि पनि गर्न छोडिनँ।
हजुर।
मैले उपास गर्ने जति जति गर्नु पनि सूर्य व्रत एकादशीका व्रतहरू लिने जति मैले सारा लिइसकेँ सबै।
अहिले पनि यहाँ व्रत नै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
अहिले म दृष्टिमा
दृष्टिमा नै हुनुहुन्छ।
छु। अब आत्मसमर्पण गर्न सकिनँ। म अहिले म आफ्नो दृष्टिमा छु। शिवजी यहाँ प्रसन्न भइसक्नुभयो।
शिवजी दृष्टि भएर तपाईँको यो जटाधारी कपाल देखाउनु भएको छ नि, यो चाहिँ शिवजीको दृष्टि परेर हो आमा?
म भन्दै जान्छु नि, मैले गरेका जति मैले भन्दै जान्छु, के कसरी भयो।
हजुर। अनि हजुर हजुर हजुर। विवाह पनि गर्नुभयो होइन त?
हजुर, विवाह बेगनास कालीमाटी।
विवाह कहाँ गर्नुभयो? बेगनास कालीमाटी। हजुर। अनि यहाँका सन्तानहरू कति छन् नि?
मेरो सन्तान 4 भाइ छोरा, 4 बहिनी छोरी।
4 भाइ छोरा, 4 बहिनी छोरी, 8वटा सन्तान यहाँले जन्माउनु भयो।
मेरो 12वटा गर्भ हो।
12वटा गर्भमा 8 गर्भ मात्रै छन्।
सौला चाहिँ जन्मेका 8वटा हुन्, 8वटै छन्।
ए, 4 गर्भ चाहिँ खेर गएको। अनि बुवा चाहिँ स्वर्गीय कहिले हुनुभएको नि?
बुवा स्वर्गीय हुनुभएको अब अहिले 11 वर्ष लाग्यो।
11 वर्ष भयो। अनि 4 भाइ छोरा 4 बहिनी छोरीहरू राम्रै ठाउँमा हुनुहुन्छ होला होइन?
राम्रै ठाउँमा छन्।
सबैजनाको बिहाबारी भइसक्यो।
बिहाबारी भयो,
हजुर। अनि यहाँ चाहिँ अब शिवजीको हजुर
बिहाबारी त भयो, तर मेरो एउटा सन्तोषको, मेरा खुसियालीको बिहाबारी हुन सकेन।
8जनाको आमा?
जम्मा 8 जनाको होइन, अब 4 बहिनी छोरी चाहिँ मैले आफैले दिएँ छोरीहरूलाई।
हजुर हजुर
छोराहरूलाई चाहिँ मेरो मन्तव्य मैले हुर्काएँ कसरी भन्ने कुरा त्यो अब म पछि दिन्छु परीक्षा।
हजुर हजुर।
अहिले चाहिँ मैले त्यहाँबाट 4 भाइ छोरा हुर्काएँ। उहाँ इन्डियाबाट मैले पालन पोषण गरेर उहाँबाट हुर्काएर लिएर आएँ।
पहिला बुवा इन्डियामा हुनुहुन्थ्यो?
म इन्डियामा हो, यो सबै पाएर ल्याएकै छोराछोरी।
ए हजुर
हजुर, त्यो इन्डियाको चाहिँ सबै सोध्ने हो भने म पछि सारा सारा चाहिँ म दिन सक्छु।
हजुर हजुर हजुर। अनि 4 भाइ छोराले चाहिँ विवाह आफै नै गर्नुभएको, आफैले रोजेर गर्नुभएको?
अहिले चाहिँ आउने 8 वर्ष 7 वर्ष अगाडि नै अनि मेरो श्रीमान हामी इन्डियामा थियौँ। अनि त्यहाँबाट यो अहिले घरमा जाने भनेर यो गण्डगोल भएपछि अनि त्यहाँबाट नेपाल आएँ। म 21 वर्ष बसेँ पहिले र 21 वर्षमा आएको
हजुर हजुर
21 वर्षमा 12वटा गर्भ भएर 8वटा छोराछोरी हुर्काएर अनि त्यहाँबाट चाहिँ लिएर आएको।
हजुर हजुर
एउटा 5 महिनाको छोरी ल्याएको, कान्छी छोरी, 3.5 वर्षका 2.5 वर्षका छोराछोरी ल्याएको।
हजुर। विभिन्न उमेरका गरेर सानो चाहिँ छोरीलाई 4 वर्षको उमेरमा सानी छोरी लिएर आउनु भएको नेपालमा।
हजुर,
अनि आमा यहाँको इन्डियामा छोराछोरी हुर्काउनु भयो, जुन छोराहरूबाट सन्तोष छैन भन्नुभयो नि, 4 भाइ छोरा चाहिँ 4वटा छोरीलाई चाहिँ आफ्नै हातले विवाह बन्धनमा पारिदिए, विवाह गरिदिए भनेर भन्नुभयो। 4 भाइ छोराहरूको मैले चाहिँ यहाँको परिवारको बारेमा अलिकति बुझ्न खोजेकी हुँ। 4 भाइ छोराहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ त अहिले?
4 भाइ छोरा सब यहीँ पोखरैमा छन्।
पोखरामा नै हुनुहुन्छ। अनि यहाँ चाहिँ छोराहरूसँगै हुनुहुन्छ?
म छोराहरूसित छैन, म एक्लै नै छु।
हुनुहुन्न, अहिले एक्लै बस्नु भएको छ।
म एक्लै आफ्नो दृष्टि गरेर म आफ्नै घरमा छु।
हजुर
अब उनीहरूले चाहिँ अहिलेको जमानामा साथमा जा भन्छन्, म जान्न।
हजुर।
म दृष्टि गर्दै गर्दै आएर अब चाहिँ यो सृष्टि, अब यो सृष्टि छोडेर दृष्टिमा लाग्न पाऊँ भनेर म आफ्नो दृष्टिमा बसेँ। उनीहरू भन्छ कि हामीले जे खान्छौँ त्यही खा, हामी जस्तामा बस्छौँ त्यसैमा बस, यो दृष्टि सृष्टि गर्नु पर्दैन भनेर उनीहरू भन्छ।
हजुर। हजुर। हजुर।
मैले भन्छु चाहिँ म हालतमै चाहिँ म मेरो दृष्टि छोड्दिनँ, जब तक मेरो हात पैर बस्छ।
हजुर।
म तिमीहरूले दिएको पानी पनि खान्न भन्छु, म अहिले खान्न।
हजुर।
अनि त्यहाँबाट उनीहरू अब केही पनि बाँड्दैन, सनातनी छ।
हजुर।
म चाहिँ अब भक्ति भएर बसेको, म कसरी उहाँसित जाने?
हजुर। हजुर।
अब
त आमा, यहाँको कुरा सुन्दाखेरि चारवटा छोरीहरू त आफ्नै हातले दिनुभयो, चार भाइ छोराहरूमा चाहिँ
त्यो आफै आफै बिहा आफै आफै केटीले गरे।
हजुर।
अनि त्यहाँबाट चाहिँ एउटाले दुईटा बिहा पनि गर्यो। मैले चार भाइ छोरा हुँदा एउटा छोराको मैले बिहा गर्न मेरो हात मुखले मेरो खुसी अहिले पाइनँ।
पाउनु भएन, हजुर। हजुर।
र त्यो नपाए पनि उनीहरूले केटी लिएर आएपछि मैले सबैको घरै भाडा गर्ने मेरो कर्तव्य मैले सबैलाई गरेँ, घरै भाडा पनि गरेँ।
हजुर। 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 हजुर।
उनीहरूको खुसीले ल्याए पनि मैले गर्ने कर्तव्य पुरा गरेँ मैले।
हजुर।
गरेर पनि अब अहिले चाहिँ आफै आफै खुसी लिएर आए, आफै आफै खुसी लिएर गए, आफू आफै पोखरामा लिएर गए। अनि म बाटामा मलाई त बिहा गरे त होइन नि, उनै छोरालाई हो, उनैको सिरिटी होस् भनेर हो नि।
हजुर।
भनेपछि अब म बाटा बसेनन्, अब खाना दिन्न नि भन्दैन, नआइज पनि भन्दैन भन्ने कुरा त अब चाहिँ त्यहाँ अहिले धेरै व्यक्त नगरौँ के अरे।
हजुर। हजुर।
अब मलाई
त आमा, जुन आफ्नो इच्छा हुन्थ्यो, जुन छोरालाई विवाह गरेर बुहारी भित्र्याउने जुन इच्छा थियो, त्यो इच्छा चाहिँ यहाँको अधुरो नै रह्यो।
त्यो इच्छाको बुहारी भएको भए पनि त म ततेरेर बस्थेँ कि के गर्थेँ होइन।
हजुर। त्यो जुन छोराहरूले गर्नु त्यसैमा पनि यहाँले आत्मसन्तुष्टि लिएर जुन छोराले आफ्नो जीवन चलाउनको लागि, जीवनयापन गर्नको लागि मन परेको केटी लिएर आएर उसको जीवन राम्रोसँग सुमधुर भओस् भन्नको खातिर पनि यहाँले शुभकामना पनि दिनुभयो, घर पनि बुहारीलाई भित्र्याउनु भयो होइन।
मैले छोडिदिनँ,
तर पनि अहिले चाहिँ छोराहरूले त्यति साह्रै तपाईँको कुरालाई चाहिँ मान्दैनन्।
मलाई मान्दैन, मान्ने
अहिले दृष्टि नबन, यस्तो यो भक्ति भावना धेरै नगर, जे हामीले खान्छौँ त्यो खा, हामी हिँडेको बाटोमा हिँड भनेर भन्छन्।
हामी
जुन अहिले 21औं शताब्दीमा रहेका यी अहिलेका युवा पिँढीसँग यहाँको कुराको मेल खाँदैन।
मेल खाँदैन।
अन्त आमा, यहाँको कुरा सुन्दा धेरै जसो वृद्ध वृद्धाहरूलाई हुने नै यस्तै हो। अहिलेका छोरा बुहारीहरू हुन त जागिरे पनि हुन्छन्, आफ्नो काम गर्नको लागि आफ्नो लगाव छोड्न पनि मिल्दैन। तपाईँको कुरा पनि भनौँ न, एउटा आमा भएको अर्थले चाहिँ होइन, आमाले भनेको पनि छोराछोरीले मानिदिएदेखि हुन्थ्यो। कति दुःख गरेर 10 महिना गर्भमा राखेर हुर्काइयो, दिसा पिसाब खाएर होइन, अब सबै गरेर छोराछोरीलाई हुर्काउँदाखेरिको त्यो पीडालाई सम्झँदाखेरि अहिले छोराछोरीलाई नमान्दाखेरि दुःख त अवश्य पनि लाग्छ। र यहाँले अब छोराछोरीकै खुसीको लागि पनि छोराछोरीसँग बसेर, तिनीहरूसँग बसेर अब 61 वर्षको भइसक्नुभयो अहिले। आज अब भनौँ रेडियो नेपालमा जीवन चक्र कार्यक्रम सुनेर आफ्नो जीवनका गतिविधिहरू भनौँ न, जीवनमा भोगेका तिता मिठा कुराहरू चाहिँ कार्यक्रम मार्फत सम्पूर्ण रेडियो सुनेर बस्नुभएका सम्पूर्ण वृद्ध वृद्धाहरूलाई, आफ्ना आफन्तीहरूलाई, आफ्ना सङ्गी साथीहरूलाई सुनाउनलाई यहाँ आउनु भएको छ। मलाई चाहिँ यहाँले छोरा बुहारीसँग नै बसेर हुन सक्छ पूजापाठ बिहान उठेर पूजापाठ गर्नुहोस्, पकाएर तपाईँले आफ्नो खाना आफैले बनाएर छोरा बुहारीसँग बस्दा कस्तो हुन्छ रामा?
उनीहरूको उसमा बस्न सक्थ्यो। उनीहरूले चाहिँ अब नीति मेरो नीतिमा राखिदेऊ त नि, म मेरो नीतिमा राख्छु। मेरो हात पैर बढी पस्दाखेरि अहिले म पानी नि खान्न, खाना नि खान्न भन्छु।
हजुर।
तर मेरो पछि मैले चाहिँ सब सकिनँ भने मेरो हातखुट्टा चलिन्जेल मेरै उसमा बस्न देऊ, मेरो भाग बग्दैन।
हजुर।
भोलि चाहिँ मैले हात खुट्टा पैर बसेपछि म छोराले दिएको खाना नि भन्दिनँ, छोरीले दिएको खाना नि भन्दिनँ, म कसैलाई पनि फाल्दिनँ।
हजुर।
अब चाहिँ दिसा पिसा खुवाए पनि खाऊ, मुखले दिए नि देऊ, लाताले दिए नि देऊ, म उसका पछि म त मेरोसित हाजिर छु, म मान्छु।
हजुर। त श्रोताबिन, आज पनि हामीसँग हुनुहुन्थ्यो कास्की माझगाउँ जन्मस्थान भएकी सत्यवती लक्ष्मी तिवारी, बेगनास कालीमाटी 11बाट कार्यक्रम जीवन चक्र सुनेर रेडियो नेपाललाई उहाँले नियमित रूपमा माया गर्नुहुँदो रहेछ। कार्यक्रम जीवन चक्र सुनेर हाम्रो स्टुडियोसम्म आएर आफ्ना भनाइहरू राखेर जानुभएको छ। यस्तै जो कोही तपाईँहरूको आफ्ना टोल छिमेकमा हुनुभएको वृद्ध वृद्धाहरू हुनुहुन्छ, आफ्नो मनमा लागेका कुराकानी गर्नको लागि, मनको बह पोख्नको लागि आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुनेछ रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखराको कार्यक्रम जीवन चक्रमा। हस्त कार्यक्रम जीवन चक्रबाट प्राविधिक मित्र पुष्पराज बराल, सहकर्मी मित्र पूर्णचन्द्र घिमिरे र म प्रमिला सुवेदी पनि कार्यक्रम जीवन चक्रबाट बिदा हुन्छौं। अर्को मंगलबार फेरि अर्को व्यक्तित्वलाई लिएर कार्यक्रम जीवन चक्रमा जुट्ने नै छौं। हस्त नमस्कार, शुभ साता।